ठ्याक्कै यो ख्याको लिस्ने भिर अर्थात् चाहिँ के भन्छ सेल्फी डाँडा भन्ने ठाउँमा छौँ। अनि खास गरी अलिक ग्यापिङ चाहिँ बेसी भयो है। अनि मैले चाहिँ भ्लग रेगुलर अपडेट चाहिँ गर्न पाइरहेको छैन है। अहिले चाहिँ अलिकति कामको चाहिँ अलिक प्रेसर भनौँ न, त्यो हिसाबले चाहिँ जे होस् अहिले चाहिँ रेगुलर अपडेट हुन चाहिँ पाइरहेको छैन। तर पनि जे होस् आफ्नो कोसिस चाहिँ जारी छ। अनि त्यही हो, टाइम मिलेको बेला चाहिँ त्यो खालको चाहिँ अपडेट दिने प्रयासमा चाहिँ छु म। अनि जे होस् यहाँ चाहिँ आज अलिकति कामले आइरहेको थिएँ। अनि यहाँ एउटा प्रदेशको योजना पनि काम भइरहेछ। अनि त्यो भएको हिसाबले जाउँ न त अब कस्तो भइरहेको रहेछ आफ्नै ठाउँ होइन, सेल्फी डाँडा कस्तो भइरहेको रहेछ भनेर चाहिँ म अनि आज यसो यता आइदिएको है, यता आइयो भनौँ न। अनि जे होस् यहाँ चाहिँ यो ठाउँ चाहिँ जहाँनिर सेल्फी डाँडा जाने बाटो हो है। यहाँ चाहिँ एकदमै शीतल आनन्द अनि तपाईँको चाहिँ नेचरको एकदमै बब्बालै भाइब्स दिने खालको ठाउँ चाहिँ छ होइन, त्यो नेचुरल ऊवाला चाहिँ। अनि यहाँनिर हामीले खास गरी चाहिँ यो ठ्याक्क यो बाटो चाहिँ अलि अप्ठ्यारै अप्ठ्यारै थियो, अहिले चाहिँ जे होस् यो पुरै स्टेप स्टेप बनिसकेको रहेछ है। अनि त्यही हो, अरू भनेको त रेलिङहरू चाहिँ लगाएको पनि रहेछ। अनि पानी चाहिँ भर्ने भनेको के हो खै, ऊ त्यो ठेट्नो सेट्नो निकाल्न त त्यहाँ आउँछ
मूलको चिसो पानी बाहिर लगेको ठाउँ यतिकै
के अरे के अरे ए जस यहाँनिर आइसके पछाडि चाहिँ यस्तो बवाल फिल हुन्छ क्या तपाईँको चाहिँ, हुन्छ नि पुरै नेचुरल भाइब्स दिने खालको चाहिँ एउटा साउन्डहरूदेखि लिएर चाहिँ रुख बिरुवा होइन, यस्तो बवाल ठाउँ छ क्या। यो चाहिँ खास गरी तपाईँको यो सेल्फी डाँडा अथवा चाहिँ लिस्ने भिर, यो चाहिँ तपाईँको ख्या भन्ने ठाउँमा चाहिँ हाम्रो ख्या वडा नम्बर 1 मा पर्छ होइन, मतलब रिब्दीकोट गाउँपालिकाको चाहिँ 1 नम्बर वार्डमा पर्ने स्थान चाहिँ हो। ठिक छ, अब हामी चाहिँ यहाँ खास पानी भर्नेवाला थियौँ। यहाँनिर ट्याङ्कीहरू चाहिँ थियो, छ ट्याङ्की, अनि त्यसमा चाहिँ एकदमै चिसो पानी पाउँछ भन्ने हिसाबले चाहिँ के गर्ने त अनि ए त्यो हिसाबले चाहिँ हामी यहाँ सर बोतल सोतल मागेर पनि लिएर आइयो है, किनभने अहिले गर्मी एकदमै बेसी छ अनि शरीरलाई चाहिँ हाइड्रेट चाहिँ गरिराख्नुपर्छ। त्यो हिसाबले चाहिँ हामीले बोतल चाहिँ मागेर ल्याइयो। अनि ठिक छ, अब एकचोटि चाहिँ हामी त्यो पारीसम्म चाहिँ जान्छौँ। अनि जे होस् अहिले चाहिँ जे होस् कस्तो भएको छ है। अब पहिले आउँदाखेरि चाहिँ यस्तो बाटोहरू पनि अलि असहज टाइपको थियो, मतलब हिँड्न अलि अप्ठ्यारो हुने। अहिले यही वर्ष काम भएको जस्तो लाग्छ मलाई यो स्टेपहरू पनि।
एक नम्बर कसले हेरेको अरे?
अनि खै ल अब चाहिँ जे होस् पारी जाऊँ, अनि पारी गइसकेपछि त्यहाँ के छ अब त्यहाँको अवस्था हेरौँ। जे होस् योपालि काम चाहिँ भइरहेको रहेछ है, प्रदेशको होला सायद। अनि यस रेलिङहरूको काम हुँदै रहेछ। अनि यो बाटो चाहिँ हिँड्नलाई एकदमै अप्ठ्यारो थियो। जे होस् के भन्छ अरे स्टेपहरू बनाउनु भएको रहेछ, त्यो हिसाबले चाहिँ अहिले चाहिँ आउन अलिक सहज छ। अनि रेलिङको हाइट चाहिँ अलिक छोटो भयो कि जस्तो लाग्यो मलाई चाहिँ है, किनभने अलिकति हाइट चाहिँ कम भयो कि रेलिङको। ल यहाँबाट देखिने चाहिँ कालीगण्डकी यस्तो बवाल देखिन्छ है। ल तर यस्तो भिरालो ठाउँहरू अथवा चाहिँ यस्तो ठाउँहरूमा चाहिँ मलाई लागेको चाहिँ यो स्टेनलेस स्टिलको भन्दा चाहिँ फलामकै रेलिङ दिँदा बेस्ट हुन्थ्यो, किनभने यो चाहिँ फलामको रेलिङ यस्तो बलियो छ होइन। यो अर्को रेलिङ चाहिँ हाम्रो स्टेनलेसको चाहिँ त्यो खालको बलियो चाहिँ हुन्न, यो चाहिँ फलामको हो यिनी रेलिङ चाहिँ। ल यस्तो बवाल रहेछ यहाँ। म त धेरै भएछ यहाँ नआएको चाहिँ, यसलाई लिस्ने भिर पनि भन्छ यो ठाउँलाई। दामी छ ल। यहाँनिर चाहिँ धाराको लागि लाइन पनि दिएर राख्नु भएको रहेछ। पानी चाहिँ त्यही माथिको मूलको चाहिँ होला आउने। अघि चाहिँ हामी ल यहाँनिर चाहिँ यस्तो खालको छ है, दामी बवाल त्यहाँ काम हुँदो रहेछ। हामी अघि चाहिँ ऊ त्यहाँ पारीबाट यताको भ्यू हेरेको, ठ्याक्कै त्यहाँ पारी। ल थकै पनि लाग्यो गाइस, बवाल थकै लाग्यो दामी। आमा यो भिर, त्यहाँबाट मान्छे खस्यो भने के हुन्छ गाइस, बर्बाद हुन्छ बर्बाद। ल यस्तो छ यो त ठ्याक्कै चाहिँ यहाँबाट प्याराग्लाइडिङ गर्ने जस्तो ठाउँ छ क्या। यहाँबाट सर्ट प्याराग्लाइडिङ गऱ्यो अनि सर कालीगण्डकी पारी गएर उता अर्केली ल्यान्डिङ बवाल। ल अनि यतातिर चाहिँ यस्तो छ है,
फुटिसकेछ बुझ्छ।
यस्तो छ गाइस। ल यहाँनिर चाहिँ यो खालको छ, यहाँ चाहिँ केही बस्ने ठाउँ केही स्ट्रक्चरहरू चाहिँ बन्दैछ यता पारी।
हिजोकै खान्छ पहिला लिस्नु हाल्ने भनेको।
ल चाहिँ हो जस पहिला पहिला चाहिँ हाम्रो यहाँको ख्यावासी अनि रेडी मलामी जानु पर्यो होइन, त्यसो केही कामकाजले चाहिँ रेडी जानु पर्यो भने चाहिँ जस उयो बाटो हुन्छ नि, ल हेर्नु यो बाटो हिँड्नुहुन्थ्यो अरे होइन। अनि यहाँनिर चाहिँ तपाईँको दुई पाखामै तपाईँको चाहिँ एकदमै चुच्चो के चुच्चो टाइपको चाहिँ त्यो जमिनको स्ट्रक्चर भनौँ न, ढुङ्गा होइन, अनि हिँड्ने ठाउँै थिएन अरे। यो अहिले पछि त यो धेरैचोटि धेरै पछि बनाउनु भएको हो। त्यसमा चाहिँ बिचमा चाहिँ त्यो लट्ठाहरू तानेर अनि त्यहाँबाट चाहिँ त्यो लट्ठाहरू के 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 समात्दैखेरि चाहिँ यहाँबाट यो बाटो हुँदै जानुहुन्थ्यो अरे। त्यो भएको हिसाबले यहाँ लिस्नो के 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 लिस्नो भएको हिसाबले चाहिँ यसलाई लिस्ने भिर पनि भयो भनेको, यसको नामाकरण पनि त्यो लिस्ने भिर भनेर भनेको कारण चाहिँ एउटा यहाँ लिस्नो थियो के थियो भनेर भन्ने चाहिँ चलन होइन, यो साँच्चीकै हो त्यो चाहिँ थियो है। अहिले पनि डर लाग्दै छ यो चाहिँ ठाउँ, यति बिचमा चाहिँ यति सेफ मात्रै छ है। अनि अहिले त जे होस् अब अलिअलि छेउछेउमा चाहिँ मेसनरी स्ट्रक्चरहरू केही दिएर चाहिँ अलिकति छेक्ने काम चाहिँ भएको छ है। तर पनि जे होस् डर चाहिँ डरै लाग्दछ यो ठाउँ। ल यस्तो बवाल छ यो ख्या है यतातिर। ल यही नै हो गाइस, यो चाहिँ अहिले प्रदेशबाट यहाँनिर काम भइरहेको रहेछ है। यहाँबाट चाहिँ केही स्ट्रक्चरहरू ट्रसको स्ट्रक्चर केही बनाएर यसमाथि चाहिँ टक्क भर्याङ राखेर टक्क माथि चाहिँ गएर फोटो खिच्ने भ्यू टावर टाइपको चाहिँ हो जस्तो लाग्यो यो कन्सेप्ट चाहिँ, मलाई त्यति चाहिँ थाहा भएन। जस दाइहरूले चाहिँ काम चाहिँ गरिराख्नु भएको छ। हामी चाहिँ यहाँ एकछिन यसो एकैछिन भुल्छौँ र अनि त्यसपछि हामी फेरि उतैतिर निस्किन्छौँ है। ल अहिले चाहिँ यस्तो छ। ल जस धेरै पछि चाहिँ यसरी भिडियो बनाउने मौका जुर्यो है। अनि जहिले अलिकति तनाव मतलब हुन्छ नि, अलिकति सेड्युल नै मिलिरहेको थिएन। अनि आज चाहिँ ठ्याक्कै यो ख्या आएको टाइममा चाहिँ यसो सेल्फी डाँडा जाउँ न त भन्ने हिसाबले चाहिँ यता आइयो। अनि जस यहाँ काम पनि भइरहेको रहेछ, 15-20 गतेतिर सम्ममा सक्ने गरी चाहिँ यहाँ चाहिँ अहिले चाहिँ मेन भनेको चाहिँ तपाईँको रेलिङको काम, अनि त्यस पछाडि अलि सेफ्टी पर्पजको हिसाबले चाहिँ रेलिङको काम, अनि हिँड्ने स्टेपहरू यस्तो खालको स्टेपहरू, अनि त्यो पछाडि चाहिँ यहाँनिर पछाडिपट्टि चाहिँ भ्यू टावर टाइपको चाहिँ बन्दै रहेछ। अनि त्यो कम्प्लिट भएपछि एकचोटि फेरि यहाँ आउने जमर्को चाहिँ गर्छु। त्यो भइसके पछाडि यहाँबाट जे होस् यहाँबाट देखिने भ्यू भनेको चाहिँ अलिकति बवाल नै देखिन्छ। तपाईँको रेडीको यो हाम्रो तिनमुखे पुल, अनि त्यसपछि कालीगण्डकी भइहाल्यो, अनि त्यसपछि अर्केलीको सम्पूर्ण फाँट, अनि त्यस पछाडि यतातिर यो साइडमा फेरि तपाईँको गुल्मी थोर्गा होइन त्यो भेग, अनि त्यस पछाडि चाहिँ यतातिर के भन्छ यो त्यो तमघास जाने हाइवेहरू होइन, त्यो टाइपको चाहिँ जे होस् यहाँबाट देखिने भ्यू चाहिँ बवालै छ। त्यो भएको हिसाबले चाहिँ यो ठाउँलाई चाहिँ अलिकति यसलाई चाहिँ जे होस् हुन्छ नि, यसलाई चाहिँ प्रिजर्भ गरेर अनि यसलाई चाहिँ अलिकति उ गर्नुपर्ने चाहिँ देखिन्छ होइन, अलिकति प्रमोट गर्नुपर्ने खालको चाहिँ देखिन्छ यो ठाउँ। जे होस् अलिकति रिस्क फ्याक्टरको हिसाबले चाहिँ अलिकति रिस्की चाहिँ हो। जस्तो पहिले लागेको यो जम्मै यो सबै चाहिँ तपाईँको के भन्छ मेटलको चाहिँ फलामको रेलिङहरू थियो।
अहिले पनि प्रदेशले त्यही किसिमले चाहिँ रेलिङ लगाइदिए भए चाहिँ अझै बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। किनभने चाहिँ तपाईँको यो स्टेनलेस स्टिलमा चाहिँ अलिकति फलाममा जस्तो भर पर्न चाहिँ सकिँदैन क्या, किनभने त्यस्तो एकदमै बलियो चाहिँ हुँदैन होइन। त्यो हिसाबले चाहिँ ठिकै छ, तर लाउनु भएको छ, राम्रो पनि देखिया छ है। अब चाहिँ यति एरियालाई यसको एरिया चाहिँ धेरै छैन, एरियाको हिसाबले हेऱ्यो भने चाहिँ यसको एरिया धेरै छैन, सर्लक्कै एउटा वे जस्तो मात्र छ क्या, एउटा वे जस्तो छ जहाँबाट चाहिँ सबै भ्यूहरू चाहिँ मजाले देखिन्छ। त्यो हिसाबले चाहिँ यहाँ आइयो, मजाले घुमियो, एकैछिन होस् आधी घन्टाको टाइम चाहिँ मजाले स्पेन्ड गरियो यहाँ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ अनि त्यहाँ माथि एउटा ठाउँमा चाहिँ यसो एकैछिन भुल्छौँ र अनि त्यस पछाडि चाहिँ हामी आफ्नो कामतिर भनौँ न लागिन्छ। जस ल ठिक छ। अब त्यही हो, भिडियो चाहिँ अपडेट चाहिँ हुन्छ नै होइन। अहिले चाहिँ अलिकति यो कामको प्रेसरले पनि अनि कारणले चाहिँ म अलिकति अपडेटेड हुन चाहिँ नसकेको हो। तर यो कुरालाई चाहिँ म कन्टिन्युटी चाहिँ मजाले दिन्छु टाइम मिलेको अवस्थामा चाहिँ। यति भन्दै चाहिँ यो भिडियोलाई चाहिँ यहीँनिर एन्ड गर्छु। सबैको दिन शुभ रहोस्। Bye bye, Tata.